नमस्कार, मेरो नाम चाहिँ शान्त बहादुर सिंजाली मगर हो। मेरो घर चाहिँ गुलन्दर गाउँपालिका 4 नम्बरबाट कमरे गाउँमा पर्छ। म चाहिँ यस लाङघाली जुनार उद्योगको चाहिँ प्रोपाइटर।
हजुर,
मैले यो काम सुरु गरेको चाहिँ 2063 साल कार्तिक 12 गतेदेखि 18 गतेसम्मको चाहिँ सुरुमा चाहिँ यो जाम जुस जेली बनाउने तालिम लिए पश्चात चाहिँ सुरु गरेको। अहिले चाहिँ 16 वर्षमा लाग्दैछ।
16 वर्ष भयो है यसले काम गर्नु थाल्नु।
16 वर्ष।
16 वर्षदेखि यही जुस बनाउने काम चाहिँ तपाईँले गरिराख्नु भएको छ।
हजुर,
अहिले के भइरहेछ यहाँनिर भनिदिनुहोस् न।
अहिले चाहिँ आज सार्वजनिक बिदा पनि भएर होला, अब कामदारहरू पनि सबैजना छैन, अनि थोरै कामदारहरू आउनुभएको छ।
हजुर।
यो बहिनीहरू निरन्तर काम गरिरहनुहुन्छ यो उद्योगमा चाहिँ। मलाई काम गरेर सहयोग गर्नुहुने चाहिँ यहाँ बहिनीहरू हुनुहुन्छ, निरन्तर आउनुहुन्छ। बिहान क्याम्पस भ्याएर अनि फुर्सदको समयमा आउनुहुन्छ, बेलुका 6 बजीसम्म पनि काम गर्नुहुन्छ।
ए हजुर।
अहिले चाहिँ यहाँ बहिनीहरूले चाहिँ अब यहाँ जुनार बिहान यो आज बिहान मात्रै झारेको, यो हाम्रो दीपक गुरुमाथान भन्ने चाहिँ हाम्रो जुनार व्यापारी, उहाँले चाहिँ एक गाडी जुनार ल्याएर झारिदिनु भयो।
हजुर।
अनि बहिनीहरूलाई पनि मैले हिजो चाहिँ जुनार थिएन, अनि आज हिजो सकिएको थियो, आज थोरै बाँकी थियो, 2 किलो जति मात्रै बाँकी थियो। अनि काम गर्ने मान्छेलाई बोलाएको पनि थिएन मैले। अनि आज एक गाडी जुनार झरेपछि फेरि यो नानीहरूलाई चाहिँ बोलाएँ, अरू कोही चाहिँ अब घर जानुभएछ। अहिले चाहिँ जुनार तास्ने काम भइरहेछ।
हजुर।
यो जुनार चाहिँ तास्नुभन्दा अगाडि सफा पानीले 4 पटकसम्म पखाल्नुपर्ने हुन्छ।
ए भनेपछि यो जुनारलाई पहिला तास्नुभन्दा अगाडि पखाल्नु पर्यो, एकचोटिले पनि भएन।
हजुर, पहिला सफा भएन, 4 पटक जति पखाल्ने, 4 पटक पखालेपछि सफा पानीले पखालिसकेपछि जस्ता त्यो पखाल्ने क्रममा पानीमा मैलो नजाउन्जेल पखाल्ने, त्यसपछि आएर पछि फेरि यो जुन एउटा यो हुन्छ, यो के भन्छ, गेट पाले पानीले पखाल्ने गर्छ हामी फेरि, अथवा पोटास पानीले पखाल्ने गर्छ।
हजुर हजुर।
जे भए पनि त्यहाँ जुनारको बाहिरी भागमा भएका कीटाणुहरू चाहिँ जे होस्
त्यो गेट पाले पानीले चाहिँ पखाल्नु पर्यो अन्तिममा तेल।
अथवा पोटास पानीले पखाल्ने।
ए
त्यसपछि बल्ल अनि पखालिसकेर यो सबै पखालेर रेडी भएको क्रेटहरू हो यो। अहिले चाहिँ यो तातो पानीले यो जुनार पेल्ने मेसिन चाहिँ सफा हुँदैछ।
सफा गरेर
अब यसरी तातो पानीले सफा गरिसकेपछि अनि फेरि केएमएस पानीले पनि सफा गर्ने, केएमएस भन्छ, गेट पाले पनि भन्छ हामी आफ्नो भाषाले चाहिँ, किनभने अब गेटमा भित्र छिरेपछि त्यही अन्तिम पानी सबै ठाउँमा पर्ने गरी सफा भयो।
केमिकलको पानीले। ए गेट पाले पानी। फाइनल पानी भनेको त्यही हो अन्तिम।
ल फिट गरिहाल्नु त्यसलाई।
उता पनि हुनुहुन्छ।
यो पहिला त्यो सबै पखालिसक्यो, अनि त्यसपछि यहाँ र त्यसपछि अनि यो केएमएस पानीले पखालेर सर फिट गरिहाल्ने। फेरि काम सुरु गर्दाखेरि पनि अब यसरी चाहिँ सफा गर्ने।
काम सुरु गर्ने बेलामा पनि यो तातो पानीले सफा भइसक्यो।
यो तातो पानीले सफा भएपछि अब यो यहाँ गेट पाले पानी चाहिँ यहाँ चाहिँ यो पानीले चाहिँ सफा गरिन्छ।
अब गेट पाले पानीले
अब फेरि
यो चाहिँ गेट पाले पानी
गेट पाले पानी
यो चाहिँ देख्न सक्नुहुनेछ, गेट पाले पानीले सफा गरिरहेको। फाइनल सफा भने यही हो।
यो पनि डुबाइ सबै त्यसमा डुबाइ सदा जस्तै गरेर डुबाइ न। यो पनि हल्का उयो भइसक्यो हुन्छ, त्यहीँ हाल्दा नि हुन्छ।
भएन।
पहिला यसरी यो जाली हाल्ने सबभन्दा सुरुमा,
ए
त्यसपछि अब यो हाल्ने,
यसलाई चाहिँ के भन्ने भयो?
यसलाई चाहिँ अब यसलाई खोइ के भन्छ, जुनारको दानालाई अब पेल्ने मेसिनले जो घुमाएर लाने नै हो, यसलाई चाहिँ पुल्ली भन्छ के अरे।
यही हो।
यो चाहिँ अहिले जोइन हुँदैछ मेसिन।
जोइन हुन्छ। हजुर,
जोइन गर्ने चाहिँ को हो तपाईँको?
मेरो छोरी सरस्वती साइली छोरी हो।
हजुर,
अब छोरीहरू ठुली छोरीले पनि यस्तै गरी काम गर्दै गर्दै उसको पनि बिहे भयो र पछि माइली छोरी साइली गर्दा गर्दा अब अहिले चाहिँ यही साइलीमा पाला आएको छ।
साइलीमा आएको छ पालो।
अब यसले अब बेलुका कामदारहरू 5 बजे 6 बजे छुट्टी भएर गइसकेपछि राति 9-10 बजीसम्म भने पनि यो कोठा सफा गर्ने
मेसिन जोइन हुँदैछ। अब लगभग लगभग फाइनल्ली जोइन हुन थालिसक्यो।
करिब करिब। हजुर हजुर,
केही समयपछि हामी पेलेरै देखाउँछौँ जुस। दिनमा चाहिँ हामीले कतिसम्म पेल्न सक्छौँ जुस?
दिनमा त अब तास्न मात्रै गाह्रो छ र अब यो पेल्न त खासै गाह्रो हुँदैन।
हजुर।
10 जना कामदारले ताछेको जुनार 3 बजेबाट सुरु गर्दा पनि 5 बजे सकिहाल्छ,
ए त्यति छिटो।
पेल्न त्यति टाइमै लाग्दैन।
त्यति छिटो हुन्छ। 200 लिटर मोटामोटी 200 लिटर 150 लिटर त्यति पेल्छ एक दिनमा।
ए यो चाहिँ प्रशोधित छैन,
यो अर्ध प्रशोधित यो चाहिँ।
अर्ध प्रशोधित होइन।
हजुर हजुर, यो
अब प्रशोधित गर्नको लागि चाहिँ के गर्नु पर्यो?
हामीले अब यो प्रशोधित गर्नको लागि चाहिँ अब पछि अब त्यसमा मिसाउने मिश्रणहरू अब जस्तै चिनी चास्नी मिसाउनु पर्ने हुन्छ, त्यसपछि अब त्यसमा बास्ना मिसाउनु पर्ने हुन्छ। यो जुन धेरै लामो समयसम्म टिकाउने अब केमिकल जस्तै पोटासियम मेटाबाइसल्फाइड युज गर्छौँ हामी। नेपाल सरकारको खाद्य ऐनले तोकेको मापदण्ड अनुसार चाहिँ अब यो पिउन योग्य स्क्वासमा चाहिँ अब 300 ppm भन्दा बढी हुन हुँदैन भन्ने मान्यता हो।
ए यसको डेट चाहिँ कतिसम्म हुन्छ?
चाहिँ हामी चाहिँ त्यो डेट चाहिँ यो हुन त अब कतिपयले 6 महिनाको राख्छ, मैले चाहिँ सुरुदेखि नै 18 महिनाको राख्ने गरेको छु। अहिलेसम्म पनि 18 महिनै राखिरहेको छु। त्यो 18 महिनासम्म पनि राख्दाखेरि बिग्रेको अवस्था चाहिँ पाएको छैन। जे होस् म सरसफाइमा ज्यादै ध्यान दिन्छु, त्यही भएर पनि हुनसक्छ। म एक्लै भएको भएर होला अब ठुलो भोलममा बढाउन सकिरहेको चाहिँ छैन। जे भए पनि अब सिन्धुलीको जुनार प्रशोधन गर्ने काम चाहिँ मैले गरेको छु भन्ने म आफैलाई गर्व चाहिँ लागिरहेको छ, तर भने जस्तो चाहिँ ठुलो भोलममा चाहिँ
हो लगभग फाइनल भइसक्यो होइन
भइसक्यो।
सरस्वतीजी? फाइनल भयो,
हजुर भइसक्यो।
अब सुरु गर्ने हो त?
हजुर।
ल अब एक फेर कसरी सुरु गर्नुहुन्छ पेलेर हेरौँ।
मिठो चाहिँ खतरनाक हुन्छ नि।
हाम्रो सरस्वतीजीले देखाउनुहुन्छ।
काम गर्दा चाहिँ कामदारहरूले चाहिँ जे होस् मैले एउटा सूचना बाहिर पनि टाँसेको छु गेटमा, औँठी लाउनु हुँदैन, घडी लाउनु हुँदैन, चुरा सिन्दुरहरू र नङ पालिसहरू पनि लाउनु हुँदैन, नङ लामो पाल्नु हुँदैन। अब नङ लामो पाल्यो भने चाहिँ यहाँ त्यो नङमा चाहिँ अब कीटाणुहरू लुक्न सक्छ, रहन सक्छ। त्यही भएर यहाँ काम गर्दाखेरि हरेक होसियारी अपनाउनु पर्ने हुन्छ। जस्तै अब मेकअपका सामानहरू सेन्ट बास्ना आउने गरी पनि लाउनु पनि भएन, गन्ध आउने खालको फोहोरी हुन पनि भएन।
सरसफाइमा जे भए पनि ध्यान दिनु पर्यो।
सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ।
भनेर
अब यसरी अब यो पेल्ने काम सुरु हुँदैछ। छोक्रा चाहिँ यहाँबाट झर्छ, यसरी पछाडिबाट
छोक्रा यता झर्ने भयो नि त,
छोक्रा यता पछाडि झर्ने हो।
जुस चाहिँ यता झर्ने भयो।
हजुर, बिस्तारै पेल्दै गर, नझार है। देवधार थियो नि।
भनेपछि पेल्न त एकैजनाले हुने रहेछ होइन?
एकैजनाले अब भयो भने फुर्सद छ भने दुईजनाले पेल्दा पनि भयो, नभए एकजनाले पनि खासै भ्याइन्छ।
भ्याइ नै रहेछ। अब यो कुरा गरिरहँदा होइन, अब यो अहिले लेदो झरिरहेको छ नि छोक्रा, यो छोक्रा चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। यो छोक्रा त अब वस्तु हुनेहरूले, गाई भैँसी हुनेहरूले लान्छ। अब मैले चाहिँ फालिदिने गरेको छु, अहिले चाहिँ पठाउने गरेको छु।
हजुर।
अब बनाउन सक्दाखेरि त यसको अब अरू पेय पदार्थ पनि बन्छ भन्ने कुरो चाहिँ छ। मैले चाहिँ त्यति भ्याइँदैन, त्यही भएर।
ए, अल्कोहल पनि बनाउन सकियो भने
अल्कोहल बनाउन सकियो,
अहिले नभ्याएको खण्डले फाल्नु पर्ने अवस्था छ।
नभएको खण्डले फाल्नु पर्ने अवस्था छ। त्यो सबै कुरो ब्यालेन्स मिल्नु पऱ्यो, ठाउँ चाहियो यसलाई पनि। अब अल्कोहल बनाउन अब यो नजिक हुनु पनि भएन, त्यही भएर पनि हो।
ए अँ
अब यहाँ त अल्कोहलको बनाउने नजिक त हुनु त जहाँसुकै जहाँ यसो अल्कोहल यसो युज गर्ने मान्छे यहाँ काम गर्नु पनि भएन,
ए, भनेपछि अल्कोहल युज गर्ने मान्छे प्रवेश इन्ट्री निषेध भयो होइन त?
प्रवेश निषेध नै हो। हजुर हजुर।
ओके। ए, भनेपछि यो त पेल्नको लागि एकैछिनमा हुँदो रहेछ नि है?
एकछिनमा 10जना मान्छे भयो भने 2 घन्टामा सकिन्छ। 10जना मान्छेले ताछेको जुनार 2 घन्टामा सकिन्छ करिब करिब। अब यसरी पेलिसकेपछि यसलाई चाहिँ कपर्सन गर्ने, कपर्सन गरेर नाप्ने कति लिटर हुन्छ अथवा कति केजी हुन्छ त्यसको अनुपातमा चाहिँ यसलाई चाहिँ त्यो पोटासियम मेटाबाइसल्फाइड भन्ने हुन्छ, सर्टकटमा KMS भनिन्छ।
हजुर। ए अँ
यसलाई चाहिँ अब त्यो 1.5 ग्रामदेखि 2 ग्राम प्रति लिटरको दरले मिसाएर घोलेर अनि यसरी यो ड्रममा प्याकिङ गरेर राखिने गरिन्छ। अनि पछि पूर्ण प्रशोधित गर्ने बेलामा फेरि त्यसमा थप त्यो केमिकल थपेर प्याकिङ गर्ने गरिन्छ।
हजुर। भनेपछि पूर्ण प्रशोधित गर्नको लागि स्टाफ चाहिएपछि
हजुर,
त्यति बेला चाहिँ के के गर्नुपर्छ त?
त्यति बेला पनि त्यस्तै हो। अब बोतल र ग्यालेनहरू जुन भर्ने भाँडाहरू हुन्छ एकदम सफा यस्तै। पहिला त अब व्यक्तिगत सरसफाइ नै चाहियो अनिवार्य जतिखेर पनि। त्यसपछि आएर यो भाँडाहरू सबै निर्मलीकरण हुनु पर्यो। त्यो बोतलहरू ग्यालेनहरू पनि पुरै निर्मलीकरण गरेर ओभाएर राख्ने, ओभाएर राखेपछि अनि चिनी चास्नी बनाउने, चिनी चास्नी र यो जुनारको यो अर्ध प्रशोधित जुस मिसाएर घोल्ने, त्यसमा आवश्यकता अनुसार बास्ना रङ युज गरिन्छ। त्यसपछि अब त्यो नेपाल खाद्य ऐनले तोके बमोजिमको चाहिँ मापदण्ड अनुसार चाहिँ हामीले प्याकिङ गरेर अनि बाहिर पठाउने काम गर्छौँ। प्याकिङ गरेपछि लेबलिङ गर्ने, लेबलिङ गरेर कार्टुन प्याक गर्ने, प्याक गरेपछि अनि भण्डारण गर्ने अथवा बाहिर बजार पठाउने काम गरिन्छ।
चाहिँ के हुन्छ वार्षिक रूपमा आम्दानी कसरी लिनुहुन्छ तपाईँले, कति आम्दानी गर्नुहुन्छ?
ठ्याक्कै एक्चुअली रूपमा चाहिँ अब हिसाब किताब त अब म आफै सबै कुरो म आफै अब प्रोपाइटर पनि म आफै, अब बिक्रीकर्ता पनि म आफै, बजार हेर्ने पनि आफै, अब व्यवस्थापक पनि सबै आफै जस्तो भयो हुनाले सबै कुरो ठ्याक्कै हुँदैन।
अनुमानित?
अब फेरि यस्तो पनि हुँदो रहेछ, अब धेरैजनाको ग्रुपमा हो भने चाहिँ अब सबैलाई हिसाब किताब देखाउनु पर्ने हुन्छ, अब त्यो हुन्छ। मेरो यो चाहिँ आफ्नै एकल भएर पनि होला खासै मैले अब बिक्री चाहिँ वार्षिक रूपमा बिक्री चाहिँ अब 12 देखि 15-20 लाखसम्मको बिक्री चाहिँ हुन्छ, तर आम्दानी चाहिँ होइन कि बिक्री चाहिँ भनौँ न त्यो।
हजुर, बिक्री चाहिँ त्यति हुन्छ। खर्च चाहिँ कति हुन्छ त?
खर्च पनि अब जुनार आफ्नै पनि हुन्छ प्रायः। अब मेरो 15 रोपनीमा आफ्नै खेती छ जुनार, अनि यही ग्रेडको जुनार चाहिँ बिक्री गर्ने नै हो, बजारमा फ्रेस दाना नै बिक्री गर्ने हो।
हजुर। ए
अनि बीसम्म पनि बिक्री गर्ने हो। अब बिक्री अलिक कम भयो भने अब बीदेखि लिएर सी ग्रेडको सबै ल्याएर।
ए यहाँ चाहिँ भनेको प्रशोधन गर्ने भनेको चाहिँ बीदेखि तलतिरको जुनारहरू चाहिँ पार्ने भयो होइन?
हजुर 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 हजुर।
ए ग्रेडको चाहिँ बजारमै खपत गर्ने।
यही ग्रेडको चाहिँ म आफ्नो बगैँचाको पनि बजारमै सेल गर्छु।
ए भनेपछि यहाँ चाहिँ दानाले प्रभाव पारेन, जस्तो दाना भए पनि हुने भयो।
सानो ठुलो जस्तो दाना हुँदा पनि भयो, जे होस् अब बगैँचामा जुन अब अलिक बाक्लो बगैँचा भएको ठाउँमा अब त्यो बोक्रामा ठ्याक्कै लाइट नआएको अलिक अँधेरो दाना धसिङ्गरी भएको पनि हुनसक्छ, त्यस्तोले पनि फरक चाहिँ पारेन। त्यहाँ चाहिँ यहाँ ल्याएर पखाल्ने हो, सफा गर्ने हो, भित्र चाहिने त हामीलाई त रस नै हो, रस चाहिँ गुणस्तरको चाहियो, राम्रो चाहियो।